नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म रोल्पाबाट। हजुरहरूसँग यसरी जोडिने क्रममा आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला। आफ्ना मनमा लागेका केही जिज्ञासाहरू लेखेर कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। हामी सफल सोचको सफल जादु मतलब यो अन्तर्गत तपाईको मस्तिष्कलाई PMA अर्थात् पोजिटिभ मेन्टल एटिट्युड, सकारात्मक मानसिक हेराइको तरल द्रव्यले धुनुहोस् भनेर जुन यो शीर्षकबाटै हामी सुरु गर्न गइराखेका छौँ। हामी जब सफल सोचको सफल जादु के हो त यो कुराका विभिन्न टिप्स मार्फत तपाईसँग जोडिसकेका छौँ। हो, जसरी तपाईको हात र अनुहार धुलो, धुवाँ र ग्रिजको कारणले फोहोर हुन्छ, त्यस्तै हताशमा हार र निराशको कारणले तपाईको मानसिक मस्तिष्क पनि फोहोर जम्मा हुन सक्छ। जसरी खाना खानु अगाडि हामी आफ्नो हात धुने जरुरत सम्झिन्छौँ, त्यसै गरी सपनामा पनि काम गर्नु अगाडि हामीले आफ्नो मस्तिष्क धुने जरुरत छ। आफ्नो सपनाको जडलाई बलियो बनाउनको लागि तपाईले ती यादलाई धोएर सफा बनाउनु पर्छ जसले तपाईलाई पछाडि ढकेलिरहेको छ। जस्तो त्यो समयमा जब तपाईले कुनै काम गर्ने असफल कोसिस गर्नुभएको थियो, जुन कारणले तपाई मूर्ख साबित हुनुभएको थियो र अपमानित हुनुभएको थियो, या त्यो कारण जब तपाईले बिजनेस, विवाह वा हारको सामना गर्नुभएको थियो, आफ्नो मस्तिष्क सफा बनाउनको लागि त्यसमा PMA द्रव्य छर्कनुहोस्, मतलब पोजिटिभ मेन्टल एटिट्युड छर्कनुहोस्। मित्रहरू, हो, हामी अगाडि बढ्ने क्रममा विभिन्न बाधा अवरोध आउँछन् नै, त्यसैले आफ्नो सफलता र उपलब्धिलाई सकारात्मक मानसिक नजरले सोच्नुहोस्, विचार गर्नुहोस्, त्यो प्रशंसा याद गर्नुहोस् जुन तपाईलाई मन पराउने मानिसले दिएको थिए, त्यो जित जुन तपाईले हासिल गर्नुभएको थियो। आफ्नो पराजयतिर सुध्रिनको लागि मात्र हेर्नुहोस् र त्यसलाई भुलिदिनुहोस्। नकारात्मक यादहरू धोएर मेटिदिनुहोस्। आफ्नो मित्रहरू, जसरी नकारात्मक कुराहरूलाई हामी रोकिदिन्छौँ, जसकै नकारात्मक कुराहरूलाई हामी त्यहाँ धोएर मेटिदिन्छौँ र आफ्नो सपना निरोगी स्थानमा रोप्नुहोस्। आफ्नो सपनाको यात्राको लागि ब्रोसर तयार गर्नुहोस्। कल्पना गर्नुहोस् कुनै साथीले तपाईँ र तपाईँकै पत्नीका जुन यसरी अगाडि बढ्नको लागि हामी तयार रहन्छौँ र जुन मस्को डुल्न जाने सल्लाह दिन्छ। कल्पना गर्नुहोस् त, कुनै साथीले तपाईँ र तपाईँको पत्नीको लागि मस्को डुल्न जाने सल्लाह दिन्छ, तर त्यहाँ जान तपाईँलाई खासै रहर छैन, त्यसको कुनै कारण छैन, तपाईँ त्यत्तिकै जान चाहनुहुन्न। फेरि तपाईँले साथीको मस्कोको इतिहास, सांस्कृतिक रीतिरिवाज, मनोरञ्जन र सामाजिक समस्याको तस्बिर देखाउँछ। त्यसको केही समय पछाडि नै तपाईँहरू मस्को जान तयार हुनुहुनेछ। हामी कुनै चिजको बारेमा जति धेरै जान्न थाल्छौँ त्यसको बारेमा राम्रो जिज्ञासाहरू बढ्दै जान्छ। हाम्रो मस्तिष्कले पनि हाम्रो सपनालाई त्यसै गरी स्वीकार गर्छ। तपाईसँग आफ्नो सपनाको तस्बिर पनि जति स्पष्ट हुनेछ, तपाईँ त्यसको बारेमा उति नै धेरै उत्साहित हुनुहुनेछ। सपनालाई स्वीकार गर्नको लागि मस्तिष्क तयार गर्नुपर्ने एक जरुरी हिस्सा हो। आफ्नो भौतिक दृष्टिले सपनालाई स्पष्ट रूपमा देख्नु। यदि तपाईँ कुनै विशेष घरको सपना देखिरहनु भएको छ भने छिमेकमा घुम्न निस्कनुहोस् र आफ्नो सपनाको घरलाई हेर्नुहोस्। आफ्नो बच्चाको लागि शिक्षाको सपना देखिरहनु भएको छ, त्यो विश्वविद्यालय वा स्कुलको भ्रमण गर्नुहोस्। जब जहाँ तपाईँको सपना खाँचो हुनेछ, आफ्नो बलले कुनै करियर या बिजनेस सुरु गर्ने सपना देखिरहनु भएको छ, यसको बारेमा जति सम्भव छ उति अध्ययन गर्नुहोस्। त्यो करियर र बिजनेसमा काम गरिरहेको मानिससँग भेटेर कुरा गर्नुहोस्। आफ्नो योजना कागजमा लेख्नुहोस्। पहिला ठूलो तस्बिर बनाउनुहोस् र त्यसपछि विस्तृत विवरण। आफ्नो मानसिक दृष्टिको प्रयोग गरेर आफ्नो मस्तिष्कलाई प्रयोग गर्नुहोस् ताकि त्यसले महान सपनाको बिउ विकसित गर्न सकोस्। आफ्नो सपनाको बिउ यसरी रोप्नुहोस् कि सावधानीपूर्वक छानिएको खालको टमाटरको बिउको बारेमा सोच्नुहोस्। यो सानो बिउमा 25 पाउन्ड फल दिने सम्भावना लुकेको हुन्छ। एक बिउले सजिलैसँग आफ्नो वजनभन्दा 10 लाख गुणा धेरै वजनको फल दिन सक्छ। तर यति धेरै सम्भावनाहरू भए पनि त्यसले एउटा टमाटर फलाउँदैन जबसम्म त्यसलाई रोपिँदैन। त्यस्तै महान सपना पनि हुन्छ। धन कमाउनेले, बिजनेस ठुलो बनाउने, सामाजिक समस्या सुल्झाउने, जीवनलाई राम्रो बनाउने को लागि संसारको सर्वश्रेष्ठ विचार पनि व्यर्थ हुन्छ जबसम्म त्यसलाई रोपिँदैन। जब राम्रोसँग तयार भएको मस्तिष्कमा यो विचार महान रोपिँदैन।
रोपिन्छ तब अद्भुत परिणाम प्राप्त हुन्छ। म्याकडोनल्डदेखि लिएर फोर्डसम्म र हर्सेको क्यान्डीदेखि लिएर कोकाकोलासम्म हरेक महान व्यवसाय पहिला मात्र एक विचार थियो जसलाई रोपियो। यिनीहरूको सम्पत्ति र विचारबाट उत्पन्न भएको हो जसमा मेहनत गरिएको थियो। हाम्रो चारैतिर यस्ता खालका मानिसहरू छन् जो सायद मैले यस्तो गरेको भए हुन्थ्यो भन्ने रोगको अगाडि हार मान्छन्। यो रोग कैयौँ रूपमा मिल्छ। कुनै काम गर्ने बारेमा चर्चा गरिरहेको समयमा मानिसहरू भन्छन्, यदि मैले 10 वर्ष अगाडि नै फलानु सेयर किनेको भए या मेरो छैटौँ इन्द्रियले मलाई फलानु कम्पनीमा प्रवेश गर्न दिएको भए, तर मैले यस्तो गरेन। जसले आफ्नो सपना रोपेनन्। उनीहरू बिजनेस सुरु गर्न चाहन्छन् तर मेरो अगाडि केही समस्याहरू थिए वा जब म पछाडि फर्केर हेर्छु तब म अवसरको फाइदा नलिएकोमा आफूलाई धिक्कार गर्न सक्छु भन्ने गर्छन्। क्यारियरको बारेमा चर्चा गरिरहेको समयमा तपाईँ धेरैजसो मानिसहरूलाई यो भनिरहेको देख्न सक्नुहुन्छ कि कसरी उनीहरूले आफ्नो सपनालाई मर्न दिए। म आफ्नै एउटा बिजनेस सुरु गर्न चाहन्थेँ तर मैले फेरि सोचेँ कि कम्प्युटरको फेसन केही समयसम्मको लागि मात्र रहनेछ। यदि मैले यस्तो गरेको भए भन्ने रोग त्यति नै साधारण हो जति कि रुघा। बुद्धिमानी पूर्ण एउटा भनाइ छ, बोल्दा या लेख्दा सुखद दुखद शब्दमध्ये सबैभन्दा दुखद शब्द हो यस्तो हुन सक्थ्यो। यसको कारणले ती मानिसहरूको जीवन निराशाजनक हुन्छ। जोसँग महान विचार छ उनीहरूलाई त्यसलाई मर्न दिन्छन्। सपनालाई वास्तविकतामा बदल्नको लागि यहाँ दुईवटा योजना दिइएको छ। सपना रोप्नुहोस् र कर्म गर्नुहोस्, अहिले सुरु गर्नुहोस्। आज मलाई एउटा कार डिलरले फोन गरेर आग्रह गर्यो कि म उसको कम्पनीको सर्वश्रेष्ठ वर्ष समारोहमा उसको सेल्स स्टाफहरूलाई भाषण दिउँ। उसले मसँग भन्यो, 8 वर्ष अगाडि म एक पुलिस अफिसर थिएँ। नोकरी ठिकठाक थियो तर तलब थोरै थियो। राजनीतिक र नकारात्मक वातावरणले ममा असर परिरहेको थियो। एउटा बिग एन्डमा मैले तपाईँको पुस्तक the magic of thinking big पढेँ र अध्याय 10 काममा लाग्ने बानी बसाउनुको एक वाक्य पढेँ। सोमबार बिहान म आफ्नो बोसलाई भेट्न गएँ र राजीनामा दिएँ। मैले फैसला गरेँ कि यदि मैले यो जीवनको आनन्द लिनु छ भने मैले अहिलेदेखि नै सुरु गर्नुपर्छ। मैले यस्तै गरेँ र मात्र 8 वर्षमा म आर्थिक रूपले स्वतन्त्र भएको छु। जब हामी आफ्नो सपना साँचो बनाउनको लागि मेहनत गर्छौँ तब यस्तै हुन्छ। कलेज गएर डिग्री हासिल गर्न चाहनुहुन्छ, अहिले सुरु गर्नुहोस्। तपाईँले नोकरीमा प्रगति गर्न सकिरहनु भएको छैन भने तपाईँलाई लाग्छ भने अहिले आफ्नो ठूलो अफिसरसँग कुरा गर्नुहोस्। ऋणमा डुब्नु भएको छ, अहिले आफ्नो आर्थिक स्थितिको विश्लेषण गर्नुहोस्। र अर्को रहेको छ, आफ्नो सपना रोप्नको लागि आदर्श स्थितिको प्रतीक्षा गर्नुहोस्। बाल्यकालमा खेती गर्दा मैले यो सिकेको थिएँ कि नराम्रो स्थिति कहिल्यै आदर्श हुँदैन। बिउ रोप्नको लागि मौसम या त आवश्यकता धेरैभन्दा धेरै चिसो हुन्थ्यो या आवश्यकताभन्दा सुक्खा, कि छिटो भएको हुन्थ्यो कि ढिलो। यो वसन्तमा मेरो बुवाले भनेको कुरा मलाई याद छ। हामीले मकै यति ढिलो कहिले रोपेका थिएनौँ, त्यसैले हामीले राम्रो अन्न प्राप्त गर्ने छैनौँ। तर त्यसैले हामीले राम्रो अन्न प्राप्त गर्ने छैनौँ। तर यदि हामीले यति बेला मकै रोपेनौँ भने एक दाना पनि उब्जनी हुने छैन। त्यसैले म जब जस्तो पलायनवादी वाक्यमा सावधान भएर गौर गर्नुहोस्, जस्तो म आफ्नो सपनामा काम गर्न तब मात्र सुरु गर्नेछु जब अर्थव्यवस्था सुध्रनेछ या जब या म ऋणमुक्त हुनेछु तब, या जब छुट्टी सिद्धिनेछ तब, जब यस्तो काम बन्नेछ तब। याद राख्नुहोस्, एक समय यस्तो पनि आउनेछ जब तपाईँ अगाडि हुनुहुनेछ। आफ्नो सपनाको बिउलाई मल र पानी दिनुहोस्। हाम्रो आफ्नो टमाटरको बिउको बारेमा अझ सोच्नुहोस्। बिउ सबैभन्दा उत्तम छ। जमिन राम्रोसँग तयार भइसकेको छ र तपाईँले बिउ रोपिदिनु भएको छ। राम्रो स्वाद भएको टमाटर फलोस् र धेरै फलोस्, यसको लागि यी बिउलाई पोषणको जरुरत पर्छ। घामको किरण, मल र पानी। तपाईँको सपनाको बिउलाई पनि पोषण, कल्पना, प्रोत्साहन र विचारको जरुरत पर्छ ताकि यो विकसित हुनुहोस् र तपाईँ धनी बन्न सक्नुहोस्। सरकारकी आँकडा अनुसार हरेक वर्ष लाखौँ बिजनेस सुरु हुन्छन्, तर यी मध्ये थोरै मात्र सफल हुन्छन्। कुनै प्रकारले यसको कारण लापरवाही हो। मित्रहरू, म तपाईलाई एक दम्पति टम र सुजनको बारेमा भन्छु जो एक मल्टिलेभल बिजनेसमा आर्थिक स्वतन्त्रता र समृद्धिको आफ्नो सपनालाई विकसित गराइरहेका छन्। सुजनले यो कुरा बताए, यो मूलभूत विचारमा हामीले फैसला गर्यौं कि जेलाई आफ्नो सपनाको बिउ भनेको छ त्यो सारा सम्भावना थियो जुन हामी चाहन्थ्यौं।
हामीले अरू मानिसलाई यसमा सफल भएको देख्यौँ र उनीहरू सबैभन्दा धेरै स्मार्ट र उत्कृष्ट थिएन। त्यसैले हामीले फैसला गर्यौँ, होइन, हामीले सङ्कल्प गर्यौँ कि हामी आफ्नो बिजनेसलाई सफल बनाउनेछौँ। हामीले हरेक रात 3 घन्टा बिजनेसको लागि अलग्गै समय निकाल्यौँ। हरेक विकेन्डमा 8 घन्टा समय निकाल्न हामी तयार भयौँ। यसको लागि हामीले त्याग गर्नु पर्यो। त्यसैले हाँस्दै भने तिमीले टिभी ओलिङ आदि छोड्नु परेको थियो, जसमा हामीलाई त्यसै पनि खासै मजा आउँदैन थियो। यो हामी बिजनेसको सिलसिलामा कमसेकम एकपटक मानिससँग भेट्थ्यौँ र हाम्रो ग्रुप लिडरसँग फोनमा जति कुरा गर्न सक्थ्यौँ गऱ्यौँ। हामीले ती मानिसहरूबाट धेरै उपयोगी जानकारीहरू हासिल गऱ्यौँ जसले यो बिजनेसमा राम्रो प्रदर्शन गरेका थिए। जब हाम्रो अगाडि कुनै समस्या आउँथ्यो तब हामी मद्दत माग्थ्यौँ। यसले हामीमा थोरै आशाको किरण र प्रोत्साहन दियो जुन हामीलाई जरुरत थियो। हामीले आफ्नो खाली समयको एक एक मिनट बिजनेस फैलाउनमा लगायौँ र हामीले बैठक या सेमिनारमा भाग लियौँ। आफ्नो बिजनेसलाई त्यत्तिकै सावधानीपूर्वक पोल्यौँ, पाल्यौँ, पोस्यौँ। जति सावधानीले हामी आफ्ना बच्चाहरूलाई पाल्छौँ। टमले मलाई भन्यो कि बिजनेसको पहिलो वर्षमा उनीहरूले $31,000 कमाए, तर मुख्य मुद्दा यो हो कि उनीहरूले आफ्नो बिजनेस सफल बनाइरहेका थिए। यसको देखभाल गरेर यसलाई पोषण दिएर ताकि यसलाई सफल बनाउन सकुन्। शिक्षा के हो भने एकपटक सपना रोपिसकेपछि यसलाई पोषण दिनुहोस्, सेमिनारमा भाग लिनुहोस्, यदि आवश्यक पर्छ भने कलेज जानुहोस्, ट्रेड एसोसिएसनको सदस्य बन्नुहोस्, सफल मानिसहरूसँग कुरा गर्नुहोस्, पढ्नुहोस्, सफलताको मानसिकता भएको मानिससँग मद्दत लिनुहोस्। मानवीय स्वभावको एउटा पुरानो नियम छ, एकै खालको पखेटा भएका पन्छीहरू जस्तै सँगै उड्छन्। यो नियम सधैँ साँचो हुन्छ। त्यसैले यदि तपाईँ धेरै कमाउन चाहनुहुन्छ र धनी बन्न चाहनुहुन्छ भने यस्ता मानिससँग सम्पर्क बनाउनुहोस् जसको आम्दानी धेरै छ र त्योभन्दा धेरै कमाउन चाहन्छ। जुन खालका मानिससँग तपाईँ सधैँ उद्बस गर्नुहुन्छ, ढिलो चाँडो तपाईँ पनि त्यस्तै बन्नुहुन्छ। यदि तपाईँको साथीको समूह यस्ता खालका मानिसहरू छन् जो औसत जिन्दगीबाट सन्तुष्ट हुन्छन्, जसको जीवनमा फिलोसफी छ, जो भाग्यमा छ त्यो प्राप्त हुन्छ भन्ने भयो भने समयमा नै तपाईँ पनि त्यस्तै हुनुहुनेछ। तपाईँको सपना मरेर जानेछ, तपाईँको दृष्टि मधुरो हुन्छ र तपाईँको मृत्यु आध्यात्मिक हुन्छ। यसको उदाहरण हेर्नुहोस्। मानुस तपाईँ आफ्नो औसत साथीहरूलाई भन्नुहुन्छ कि 5 वर्षभित्र तपाईँले हरेक वर्ष $2 लाख कमाउनुहुनेछ। तपाईँका साधारण साथीहरू तपाईँको कुरा सुनेर हाँस्नेछन्, उनीहरूले तपाईँलाई मूर्ख भन्नेछन्। यदि यति मात्र होइन, उनीहरू आफ्नो अर्को साथीलाई पनि रमाइलो मान्दै बताउनेछन् कि तपाईँ कति मूर्ख हुनुहुन्छ जो यति धेरै पैसा कमाउने सपना देखिरहनु भएको छ। तर यदि तपाईँले ती मानिसहरूलाई यस्तो आफ्नो सपना सुनाउनुहोस् जसले प्रति वर्ष 2 लाख कमाइरहेका छन्, तर तब उनीहरूले भन्नेछन्, धेरै राम्रो, यो कुरा धेरै राम्रो, म यसमा केही गरी तपाईँको सहयोग गर्न सक्छु। यस कुराको ध्यान राख्नुहोस्। जो मानिस सफल हुन सकिरहेका छैनन् उनीहरू सफल हुनुहोस् भन्ने चाहँदैनन्, उनीहरू तपाईँ औसत जिन्दगी बाँच्नुहोस् भन्ने चाहन्छन्, किनकि यसबाट उनीहरूलाई आफ्नो बारेमा कुनै गुनासो हुँदैन। दुःखमा सङ्गी साथी राम्रो लाग्छ, त्यसैले म कहीँ गइरहेको छैन सोच्ने खालको साथीले तपाईँ औसत नै बनिरहनुहोस् भन्ने चाहन्छ। तपाईँ नकारात्मक सहयोगीले बन्न चाहन्छन् भने तपाईँ असफल हुनुहोस्। यदि तपाईँ सफल हुनुभयो भने पैसा कमाउनुहुनेछ र राम्रो जीवनको आनन्द लिनुहुनेछ। तब योबाट ऊ असहज हुनेछ। यस्तो गरेर तपाईँले उनीहरूको समूहसँग विश्वासघात गर्नुहुनेछ। जबकि यदि तपाईँ सफल हुनुभयो भने तपाईँ धेरैजसो साथीहरू आफ्नो बारेमा राम्रो महसुस गर्नेछन्। अर्कोतिर तपाईँका परिचित धनी मानिसहरू तपाईँ सफल भएको हेर्न चाहन्छन्। धनी मानिसहरूलाई थाहा हुन्छ कि आपसमा बाँड्नको लागि धेरै कुरा छ। आफ्नो अगाडि मानिसहरूलाई ठुलो बनाउनको समय सकारात्मक मानिसहरूबाट घेरिनुहोस्। सकारात्मक मानिस चाहन्छन् कि तपाईँले जित्नुहोस्, सफलता हासिल गर्नुहोस्, राम्रो जीवनको आनन्द लिनुहोस्, वास्तविक सन्तुष्टि प्राप्त गर्नुहोस् र अरूको जीवनमा योगदान दिनुहोस्। अर्कोतिर नकारात्मक मानिसहरू चाहन्छन् तपाईँ जीवनको वर्तमान स्थितिलाई स्वीकार गर्नुहोस्, बोर भएर पनि औसत दर्जाको साथ सन्तुष्ट रहनुहोस्, कम आम्दानीका गुजारा गर्नुहोस्, ती पुरस्कारबाट वञ्चित रहनुहोस् जुन अर्काको मद्दत गरेर प्राप्त हुन्छ। त्यसैले मित्रहरू, झारपातलाई टाढा राख्नुहोस्। आउनुहोस् फेरि हामी तपाईँको टमाटरको बोटको उदाहरणहरू। यदि सूर्यको ऊर्जा र पानी पोषणको लागि उसले झारपातसँग प्रतिस्पर्धा गर्नु पर्यो भने यसले फसल कमजोर हुनेछ। मौका पर्ने बित्तिकै किराले यसलाई खन्नेछ र नष्ट गरिदिनेछ। आर्थिक स्वतन्त्रताको लागि तपाईँले सपनाले पनि पोषणलाई आफूतिर आकर्षित गर्नेछ। यसले काम गर्नेछैन। तिमी आफ्नो समय बर्बाद गरिरहेका छौ जस्ता कुरा गरेर तपाईँ नकारात्मक साथीहरूले प्रतिगमनको बिउ रोपिदिनेछन्। यदि ठूलो सपना देख्दा केही साथीहरूले तपाईँको मजाक उडाउन्छन्। कैयौँ मानिसले तपाईँलाई आजको लागि बाँच भन्ने प्रलोभन देखाउनेछन्। तपाईँको सपनालाई खतरामा पार्नको लागि किराहरू आउनेछन्। हुन सक्छ कुनै मानिस साथीहरूको मनमा तपाईँको पैसा उधारहरू दिने लिने इच्छा जाग्नेछ र फेरि उसले तपाईँलाई कुनै राम्रो अवसरको खोजी गर्नु भनेर प्रेरित गर्नेछ। यो बाहेक मिडिया तर्फबाट पनि हानिकारक पतङ्गहरू आउनेछन्। यो कुरको लागि तयार रहनुहोस् कि तपाईँमा नकारात्मक खबरको वर्षात हुनेछ। यो खबरले बिजनेस, अर्थव्यवस्था, व्यापारिक असफलता, संसदको जाँच र कर कानुनमा परिवर्तनको बारेमा बहस हुनेछ। नकारात्मक मानिसबाट आफूलाई अलग गर्नको लागि धेरै कोसिस गर्नुपर्छ, नत्र यो लगभग निश्चित हो कि तपाईँले सफल मानसिकता भएको मानिससँग सङ्गत गर्नुभयो भने धनी बन्नुहुनेछ। त्यसैले यसै समय यो फैसला गर्नुहोस् कि तपाईँ जुन मानिससँग जोडिनु भएको छ उसको हरेक दिनको बारेमा थाहा पाउनुहोस्। यस्ता मानिसहरूले आफूलाई टाढै राख्न खोज्छन् जो हर चिजको बारेमा नराम्रो भन्ने छन् भने तपाईँको सपना मरेको हेर्न चाहन्छन्। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खलामा मैले आफ्नो हरेक ऊर्जा कसरी एकाग्र गर्न सकिन्छ भन्ने कुराहरू तपाईँसँग सुनाउँदैछु। सफल सोचको सफल जादु अन्तर्गत मैले विभिन्न टिप्स मार्फत तपाईँसँग जोडिराखेको छु। आफ्नो ऊर्जा एकाग्र गर्नुहोस्, म मरे गरेर देखाउनेछुको प्रयोग गर्नुहोस्। फुटबल महान कोच बिल्स लाम्बार्डीको प्रसिद्ध भनाइ छ, आदर्श रूपमा अनुशासित इच्छा शक्ति र कुनै तागतले रोक्न सक्दैन। जसको जित्ने रेकर्डको भनाइले यो भनाइमा गहिरो अर्थ भरिदियो, जहाँ इच्छा त्यही उपाय। कोच लाम्बार्डीको उत्कृष्ट योगदान थियो कि उनले इच्छा शक्तिले के गर्न सकिन्छ भनेर देखाए। यसले फुटबल म्याचभित्र मात्र जित्न सकिन्छ होइन, जिन्दगीको सबै म्याच जित्न सकिन्छ। जित आउनेछ जब आउनेले सोच्नुहुन्छ म सोध्छु र पाएरै सोध्नेछु। यस्तो तब आउँदैन जब तपाईँ सोच्नुहुन्छ म पाउन चाहन्छु। हेर्नुहोस्, कुनै मानिसको सबैभन्दा सशक्त सङ्कल्प हुन्छु, म गरेर देखाउँछु। जब तपाईँ सोच्नुहुन्छ म गरेरै देखाउनेछु, तब तपाईँको मस्तिष्कले दुईवटा आश्चर्यजनक काम गर्छन्। पहिलो, यसले तपाईँलाई बताउनेछ कि कसरी तपाईँको सपना साँचो बनाउने, र दोस्रो, म गरेर देखाउनेछुको सङ्कल्पले तपाईँलाई आवश्यक शक्ति दिनेछ। यसलाई यसरी हेर्नुहोस्, तपाईँको सारा मानसिक शक्ति म गरेरै देखाउनेछु खालको मानसिक भागमा छ। तपाईँ आफ्नो सपनालाई जति गहिराइमा आफ्नो मस्तिष्कमा रोप्नुहुनेछ त्यो त्यति नै साकार हुने निश्चित छ। तर तपाईँ सोच्नुहुन्छ म जुन घर जान चाहन्छु त्यसलाई किनेर देखाउनेछु, म जुन घर जान्छु त्यसलाई किनेरै देखाउनेछु, तब पैसाको स्रोत आफसे आफ प्रकट हुनेछ। यदि तपाईँ सोच्नुहुन्छ म आफ्नो बिजनेसको विचारलाई यथार्थ बनाएर देखाउनेछु, तब त्यसलाई गर्ने तरिका आफै अगाडि आउनेछ। यदि तपाईँ सोच्नुहुन्छ म नोकरीमा प्रवेश पाएरै छाड्नेछु, तब तपाईँले अगाडि के गर्नुपर्छ भन्ने कुराहरू स्पष्ट हुन्छ। एकपटक म गरेरै देखाउनेछु भन्ने इच्छा शक्ति तपाईँको पुरै नियन्त्रणमा आउनेछ। तब फेरि म्याच जित्नु वा पैसा कमाउने, आफूलाई मनपर्ने जीवनसाथी पाउने, चुनाव जित्ने अथवा तपाईँ जे चाहनुहुन्छ त्यो पाउन तपाईँको लागि सजिलो हुनेछ। हरेक मानिसको मस्तिष्कमा दुईवटा पाटाहरू हुन्छन्, म कोसिस गर्नेछु को पाटो र म गरेरै देखाउनेछु को पाटो। जब कसैले भन्छ म कोसिस गर्नेछु, तब तपाईँको मतलब हुन्छ ऊ प्रक्रिया त पुरा गर्नेछु, तर मलाई विश्वास छ कि म असफल हुनेछु। गलत। म कोसिस गर्नेछु भन्ने खालका मानिसमा अचेत मनको हारको बारेमा पहिलेदेखि सोचिरहेको हुन्छ। उनीहरू हारेपछि बचावको बाटोमा या हाम्रो राम्रो बाटोको बारेमा सोचिरहेका हुन्छन्। जो सेल्सम्यान आफ्नो म्यानेजरसित भन्नेछ म मिस्टर ब्राउनसँग भेट्ने कोसिस गर्नेछु, तर मलाई लाग्दैन कि ऊ सफल हुनेछ। उसले मिस्टर ब्राउनलाई भेट्ने सक्ने छैन। जुन सेल्सम्यानले भन्छ म मिस्टर ब्राउनलाई भेट्छु, मलाई थाहा छैन कसरी, तर म यो गरेरै देखाउनेछु। ऊ मिस्टर ब्राउनसँग भेट्ने मात्र होइन, मिस्टर ब्राउनलाई भेटेर केही बेचेर आउनेछ। सिक्नै पर्ने कुरा के हो भने कुनै सपना, धन, प्रशंसा, बिजनेसमा सफलता हासिल गर्नको लागि लक्ष्य प्राप्तिमा समर्पित हुनुपर्छ भन्ने आवश्यक छ। एकाग्र ऊर्जाले विजेता निश्चित गर्नेछ। कुनै च्याम्पियनसिप म्याचमा दुई टेनिस खेलाडीमाथि विचार गर्नुहोस्। दुवै खेलाडीको रेकर्ड शानदार छ, दुवैसँग लगभग बराबर नै अनुभव छ, थोरै दुवै धेरै राम्रो शारीरिक स्थितिमा छन् र दुवै समान उमेरका छन्। अब कसले जित्ने त्यो खेलाडीले जित्छ जसमा धेरै संकल्प शक्ति हुन्छ। कोलम्बसले नयाँ संसार खोज्यो किन? त्यो समयमा कमसेकम सयौं समुद्री कप्तान उनी उत्तिकै योग्य थिए। उनीहरू कैयौं त अन्जान समुद्रमा पश्चिमतिरको यात्रा गर्ने बारेमा विचार गरिरहेका थिए। फरक मात्र यो थियो कि कोलम्बसले फार इस्टको छोटो दूरी खोज्ने दृढ संकल्प गरेको थियो। 2 दशकभन्दा धेरै समयसम्म उसले आफ्नो ऊर्जालाई समुद्री अभियानमा एकाग्र गर्यो। चार्ल्स लिन्डबर्ग पहिलो पाइलट थिएन जसले मनमा एटलान्टिक नरोकिकन एक्लै पार गर्ने विचार गरेको थियो र उसको सपनाको मेसिन उसको उड्ने मेसिनभन्दा धेरै राम्रो थियो। उसको संकल्पले उसलाई पहिलो पाइलट बनायो जसको नाम संसारभर प्रख्यात भयो। वान ब्रान्ड सबैभन्दा स्मार्ट, सबैभन्दा शिक्षित रकेट इन्जिनियर थिएनन् र ऊ सबैभन्दा समर्पित, निष्ठावान र प्रेरित रकेट इन्जिनियर बन्यो र उसले चन्द्रमामा हाम्रो विजयमा मुख्य भूमिका निभायो। अमेरिकी झण्डा चन्द्रमामा सहित रहनेछ किनकि उसको सपनाले अरू इन्जिनियरको कल्पना र अन्ततः विश्वको कल्पनालाई प्रेरित गर्यो। कसले जितिरहेको छ, टिपी वा जेई? दुईजना मानिसहरूमा विचार गर्नुहोस्, टेड पी र जोन ई। दुवैको उमेर 35 को छ, 35 को आसपासमा छ। कुनै पारस्परिक रूपमा टेडको आइक्यूमा 1% मानिसको बराबर छ। उच्च शिक्षित टेडसँग पीएचडी को डिग्री छ। ऊ आकर्षक र स्वस्थ छ। आफ्नो विवाह खुसी छ र उसको एक प्यारी छोरी पनि छ। टेडको रुचि भौतिक शास्त्रदेखि बास्केटबल र विश्वको राजनीतिसम्म फैलिएको छ। यस्तो लाग्छ जस्तो यो साधारण रूपमा सफल व्यक्तिको वर्णन हो। गलत। टेड एक इलेक्ट्रोनिक इन्जिनियर हो जसले 6 वर्षमा 4 नोकरी बदल्यो। टेड कतै गएन। सबै नोकरीबाट निक्लिनुको कारण एउटै हुन्छ। टिपी धेरै प्रोजेक्टमा सामेल हुन्छ तर ऊ कहिले कुनै काम पुरा गर्न सक्दैन, कहिले प्रोजेक्ट पुरा गरेर देखाउँदैन। समस्या के हो भने टेड आफ्नो ऊर्जालाई एकाग्र गर्दैन र उसको मस्तिष्क कहिले पूर्ण रूपमा एकातिर बस्दैन। अर्कोतिर जोन इटीको तुलनामा एक योग्यता कम भएको देखिन्छ। जोनमा सामान्य वृद्धि छ, उसँग कुनै डिग्री छैन, उसको वजन धेरै छ र ऊ कम पढ्छ। एकपटक कुराकानी गर्दा उसले जोनसँग सोधे, फ्र्याङ्कल्यान्ड कहाँ छ? तब जोनले भनेको थियो, मेरो विचारमा इन्डियामा होला। जोन असाधारण मानिस हो जस्तो लाग्छ। ठिक या गलत, जोन र उसको परिवार खुसी छ। जोनको आफ्नै विशेषता छ। ऊ क्रीडा उपकरण डुङ्गा डिलरमा बेच्छ र हरेक वर्ष $250,000 धेरै कमाउँछ। जोनको सफलताको रहस्य के हो? उसलाई डुङ्गासँग प्रेम छ। त्यो त्यसरी बनाइन्छ जसले के गर्छ त्यसको प्रयोग कसरी गर्ने भन्ने जानकारी छ। त्यसैले उसलाई विश्वास थियो कि हरेक मानिससँग कमसेकम एक डुङ्गा हुनुपर्छ। जोनको घरको हरेक कोठामा तपाईले यस्तो फर्निचर, ल्याब र पेन्टिङ देख्नुहुनेछ जसमा डुङ्गाप्रतिको उसको प्रेम देखिन्छ। टेड र जोन मुख्य अन्तर हो। टेड आफ्नो ऊर्जालाई बर्बाद गर्छ किनकि जोन आफ्नो ऊर्जालाई एकाग्र गर्छ। टेड टाढाका कैयौं लक्ष्यमा आफ्नो बुलेट गनले निशाना लगाउँछ। जोन आफ्नो ऊर्जालाई राइफलमा एकाग्र गर्छ र नजिकैको एक लक्ष्यमा निशाना लगाउँछ। यसो गर्नुहोस्, आफ्नो सपनालाई वास्तविकतामा बदल्नको लागि जिरो इन गर्नुहोस्, आफ्नो काम जम्मा गर्नुहोस्, म गरेर देखाउनेछु भनेर। आफ्नो ऊर्जा एकत्रित गर्नुहोस् र संकल्प गर्नुहोस्, म गरेर देखाउनेछु। समयलाई आफ्नो लागि काम गराउनुहोस्। कुनै सानो बच्चाको लागि यो बुझ्न मुस्किल हुन्छ कि तरकारीको बिउबाट फल फल्न कैयौं हप्ता या महिना लाग्छ। या फेरि बुझ्नुहोस् कि आफ्नो सानो देवदारको बिरुवा विशाल बोट बन्नमा कैयौं दशक लाग्ने गर्छ। कुनै पनि उमेरको कुनै पनि व्यक्तिको लागि यो बुझ्न कठिन हुन्छ कि समयलाई आफ्ना लागि काम गराउन कति जरुरी र बुद्धिमानी काम हो। करियरलाई बनाउनका लागि समयको उपयोग गर्नुहोस्। तपाईँ आफ्नो सपनाको बिउबाट जुन फाइदा लिन चाहनुहुन्छ त्यो प्राप्त गर्न समय लाग्छ। म तपाईलाई रसेलको बारेमा बताउनेछु। उनी मेरो साथीको 20 वर्षीय छोरी हुन्। ऊ साँच्चीकै दुविधा थिइन्। उसले मलाई भनिन्, म डाक्टर बन्न चाहन्छु। मेरो नम्बर यति राम्रो छ कि मलाई सबैभन्दा राम्रा 5वटा मेडिकल कलेजमा एकैपटक प्रवेश गर्न मिल्नेछ। मैले जवाब दिएँ, मलाई यसमा समस्या छ जस्तो लाग्दैन। मेडिकल कलेजको स्ट्यान्डमा धेरै उच्च छ। उनीहरू 10मा 9 जनाको आवेदन अस्वीकार गर्छन्। मलाई थाहा छ, रसेलले सहमति जनाउँदै भनिन्। तर मेडिकल कलेज जानुको मतलब बिना आम्दानी 10 वर्षमा धेरै मेहनत गर्नु हो र आउँदो 10 वर्ष मेरो जीवनका उत्कृष्ट वर्षहरू हुन्। म घुमफिर गर्न चाहन्छु, धेरै मानिससँग भेट्न चाहन्छु, धेरै युवाहरूले गरे जस्तो गर्न चाहन्छु। मैले के गर्नु उचित हुन्छ? मैले भने, काम मानिसको जीवनको एक प्रमुख भाग हो। यदि तिमीलाई लाग्छ कि तिमी अरू कुनै काम गर्नुको साटो डाक्टर बन्न चाहन्छौ भने डाक्टर नै बन। 10 वर्ष धेरै लामो देखिन्छ, तर तिमीलाई यो अनुभव धेरै आनन्द आउनेछ। त्यसपछि पनि प्र्याक्टिसको लागि तिमीसँग 40 वर्षको समय बाँकी रहनेछ। सपनाको परीक्षा लिने खालको यो चुनौती सबैको अगाडि बढ्छ आउँछ। के भविष्यको पुरस्कारको लागि म अहिलेसम्म एउटा समय र योग्यतालाई उपयोग गरौँ या आफ्नो समयको प्रयोग धेरै मानिसहरूले जसरी गरौँ, आजको लागि मात्र बाँचौँ? धन कमाउनको लागि समयको लगानी गर्नुहोस्। तपाईँले धेरैसो यस्तो भनाइ सुन्नुभएको होला, धन कमाउनको लागि धनकै आवश्यकता पर्छ। हो, एउटा अर्को पुरानो भनाइ छ जुन साँचो होइन, धनी मानिस झन्झन धेरै धनी बन्छन् र गरिब मान्छे झन्झन गरिब। तर वास्तवमा धनभन्दा धेरै महत्त्वपूर्ण समय हुन्छ। $1 धेरै हुँदैन, तर 12% दरले वृद्धि ब्याजको हिसाबले 30 वर्षमा $32 कमाउने छ, 60 वर्षमा $1024 र 90 वर्षमा $32,768। चक्रवृद्धिको सिद्धान्तको सिधा अर्थ तपाईँलाई तपाईँको समयको उपयोगबाट फाइदा मिल्छ। तपाईँ भविष्यमा धेरै लाभ कमाउनको लागि त्यसलाई फेरि खर्च गरिदिनुहुन्छ। यो उदाहरणलाई हेर्नुहोस् कि चक्रवृद्धिको जादुले समय बित्दा कति धन प्रदान गर्न सक्छ। जेन र जिल दुवैको उमेर 25 वर्ष छ। दुवैले एकै पटक $1000 लगानी गर्छन्, जसमा 18% को दरले वर्षमा फाइदा हुन्छ। 12 महिना पनि जेनले आफ्नो त्यो पैसाबाट आवश्यकताको सामान किन्ने फैसला गर्छ। जिल आफ्नो $180लाई आफ्नो $1000को मूल लगानीमा जोड्ने फैसला गर्छ। एक वर्षमा अन्तमा जेन $12,000को लगानी गर्छ र $180को सामान छ। त्यो सामान छ जुन सामान किन्न त्यसलाई मन लागेको थियो। जिलसँग $1000 $180 छ जुन उसको काममा लागिरहेको छ, अथवा कुल मिसाएर उसको लगानी $1180 छ। यदि जेनले आफ्नो लाभ हरेक वर्ष खर्च गर्दै जान्छे र जिल आफ्नो लाभ लगातार लगानीमा लगाउँदै जान्छे, 40 वर्षको अन्तमा जब जेन र जिल 65को हुनेछन् र यस्तो परिणाम हुनेछ, जेनसँग अझै पनि त्यही $1000 र 40 गिफ्ट हुनेछ जुन उसले हरेक वर्ष $180 खर्च गरेर किनेको, अथवा कुल मिलाएर 7200को गिफ्ट 40 वर्ष बराबर 180, जब कि जिलको बचत 1000 गुणा बढ्यो। चक्रवृद्धिको जादुले जिलको धन 1000 गुणा बढ्यो। यदि जिलको धन वार्षिक 15%ले मात्र वृद्धि भएको भए पनि उसँग 65 वर्षको हुँदा 3 लाख भन्दा धेरै हुनेछ। बचतको बारेमा तपाईलाई जुन सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त थाहा हुनुपर्ने हो त्यो हो चक्रवृद्धिको सिद्धान्त। यसमा विचार गर्नुहोस्। हरेक महिना 12%को ब्याजमा $1000 बचत गर्दा तपाईसँग 30 वर्षपछि $3,08,097 हुनेछ। हरेक महिनाको $100 पैसा 50 वर्षमा 30 लाख डलर हुनेछ। मित्रहरू, याद राख्नुहोस्, तीन चिजले निश्चित गर्नेछ तपाईँ धनी बन्ने योजनामा कतिको सफल हुनुहुनेछ भन्ने। तपाईँले कति पैसा जोगाउनु भएको छ, कति ब्याजमा राख्नु भएको छ र तपाईँ आफ्नो पैसा कति समयसम्म काम गर्न दिनुहुन्छ। तपाईँ जे चाहनुहुन्छ एक समयमा तपाईँले त्यसलाई पाउनुहुनेछ कि सफलता, धन र खुसी सधैँ पाइला पाइलामा हासिल गर्न सकिन्छ, बारम्बार छलाङ लगाएर होइन। यी उदाहरणहरूमा विचार गर्नुहोस्। एक नवजात शिशुको लागि महँगो कलेजको शिक्षा सिर्फ $50 हरेक महिना जम्मा गर्न सकिन्छ। आकर्षक शरीरको अर्थ के हो? हेल्थ सेन्टरमा जगिङ ट्रेकमा बारम्बार जाने वजन एक पटकमा 1 पाउन्ड गरेर कम गर्न सकिन्छ। कुनै केटी राष्ट्रिय ब्युटी क्विन बन्न सक्छ एक पटक एक सौन्दर्य प्रतियोगितामा जितेर प्रतियोगिताको बीचमा कोचिङ तथा अनुशासनले। कुनै फुटबल टिम च्याम्पियन बन्न सक्छ अथवा जित्न सक्छ यदि ऊ एक राम्रो म्याच खेल्नुको साटो दोस्रो राम्रो म्याच खेलोस्। पिट रोज बेप्सल हिट गर्ने संख्यामा सर्वकालिक लिडर बन्नुहोस्। उनीहरूले एकपटक हिट गरेर यो रेकर्ड बनाए। उनीहरूले आफ्नो अगाडि तत्कालीन लक्ष्य पुरा गर्न एकाग्र गरे, हिट गरे। ठूलो सपना नयाँ रेकर्ड बनाउने यथार्थमा परिणत भयो। जुन अभिनेताले एकपटक एक देशमा ध्यान एकाग्र गर्छ र ऊ महान अभिनेता बन्छ। एक खुट्टा भएको मानिस देशको एक छेउमा अर्को छेउमा 3062 माइल दौडियो ताकि आफ्नो यो सपना साँचो बनाउन सकोस्। अपाङ्ग सिर्फ मस्तिष्कमा हुन्छ। उसले एकपटक एक माइल दौडेर यस्तो गर्न सक्यो। एउटा म्यानेजर एक कम्पनीमा एकपछि अर्को गर्दै पर्मिसन पाएर माथिसम्म पुग्यो, एकैचोटि छलाङ लगाएर पुगेको छैन। लाखौं रकेट प्रक्षेपणपछि पूर्ण जानकारी प्राप्त भयो कि चन्द्रमासम्म पुग्न र त्यहाँकाबाट फर्कनको लागि के कुराको जरुरत हुन्छ। त्यो पुरानो नीति सूत्रलाई याद गर्नुहोस्। लामोभन्दा लामो यात्रा पनि एक पाइलामा सुरु हुन्छ। सुखी जीवन एकै पटक एकै दिनमा बनाउन सकिन्छ। यो सिद्धान्तलाई प्रयोगमा ल्याउनुहोस् तुरुन्तै। डेटाले शक्तिशाली तस्बिर बनाउनुहोस् कि तपाईँ के बन्न सक्नुहुन्छ, के हासिल गर्न सक्नुहुन्छ, कुन चिजको स्वामी बन्न सक्नुहुन्छ। सफलता एक सफलता हो जसमा मेहनत गरिएको हुन्छ। जीवनलाई एक बगैँचा जस्तो मान्नुहोस्। हामीले त्यति बिरुवा पाउँछौँ जसको बिउ हामीले रोपेका छौँ। बिउले सधैँ आफू जस्तै फल दिन्छ। सोच्नुहोस्, म कस्तो बिउको फसल काट्न चाहन्छु र मेरो सपनामा कस्तो खालको लाभको सम्भावना छ। आफ्नो महान विचार स्वीकार गर्नको लागि आफ्नो मस्तिष्कलाई तयार बनाउनुहोस्। धुलो, हिलो र फोहोरलाई धोएर सफा गर्नुहोस्। यसरी महान विचार स्वीकार गर्नको लागि तयार रहनुहोस्। एक महान सपना रोप्नुहोस्। सम्पत्ति एक विचार हो जसमा मेहनत गरिएको हुन्छ। आदर्श परिस्थितिको पर्खाइमा नबस्नुहोस्। आफ्नो सपनाको बिउलाई प्रोत्साहन र विचारद्वारा पोषण गर्नुहोस्। सफलताको मानसिकता भएका मानिसलाई आफ्नो मद्दत गर्न दिनुहोस्। म गरेरै देखाउनेछु भन्न ठानेर आफ्नो ऊर्जालाई एकाग्र गर्नुहोस्। तपाईँ सफल हुनुहुनेछ। विजेता बन्ने कोसिस मात्र नगर्नुहोस्। समयको फाइदा लिनुहोस्। क्यारियर बनाउनको लागि समय खर्चिनुहोस्। धन बनाउनको लागि यसमा प्रयोग गर्नुहोस्। मित्रहरू, आजको यो श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। हस्त, नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।